यात्रा। ट्राफिक नियमको पालना गरौँ, नगरौँ दुर्घटनाको सामना। हामी सबैको यात्रा सुरक्षित होस्, यही सुदूरपश्चिम ट्राफिक प्रहरी प्रदेश कार्यालयको शुभकामना। म यात्रु हो, तपाईँ पनि यात्री हो। तपाईँ चालक हुनुहुन्छ, तपाईँ पनि यात्री भएर हिँड्नु भएको छ। हाम्रो छोराछोरी स्कुल गएका छन्, उनीहरू पनि यात्री नै हुन्, साइकलमा जाउन्, पैदल जाउन्, तपाईँले मोटरसाइकलमा पुऱ्याउनुहोस्, तपाईँको स्कुलको गाडीमा पुऱ्याउनुहोस्। सर्वप्रथम म त भन्छु, हामी मानव हौँ। मातापिता हुनु भएर हामी यहाँ जन्म लिएको छौँ, मातापिताको संस्कारबाट हामी जन्मेको छौँ। आज म यहाँ छु, हो हजुरले भन्नुभयो होला म एसपी भएर भएँ, यो प्रदेश प्रमुख भएर भयो होला। सर्वप्रथम हो, त्यो पनि हो, हजुरले भनेको गल्ती छैन। त्यसपछि यसले पढेर इन्सपेक्टर भयो अनि एसपी भयो, माथि कहाँ पुग्छ, त्यो पनि सत्य हो। तर म सर्वप्रथम हजुरलाई भन्छु, सबै कुराको न्यूनीकरण, आपराधिक क्रियाकलापको न्यूनीकरण, दुर्घटना न्यूनीकरण संस्कारबाट हुन्छ। त्यो संस्कार भनेको हाम्रो मातापिता हो र मातापिताबाट यदि मैले जन्म लिन नपाएको भए आज म तपाईँहरूको अगाडि हुन्न थिएँ र तपाईँहरू हुन पाउनुहुन्न थियो। त्यसैले प्लिज मातापितालाई सम्मान गर्नुहोस्। पहिलो संस्कार हाम्रो घर हो, हाम्रो पाठशाला हाम्रो घर हो, हाम्रो मातापिता हाम्रो शिक्षक हो। मातापितालाई सम्मान गर्ने प्रयत्न गर्नुहोस्। अवश्य पनि कुनै पनि अपराध मोर देन 50% अटोमेटिकली न्यूनीकरण हुन्छ। दुर्घटना न्यूनीकरण गर्न कुनै ठुलो मुतको भ्यागुतालाई मुतको पहिरो छैन। म त भन्छु, अघि तपाईँले प्रतिबद्धता गरिसक्नु भएको छ, दुर्घटना न्यूनीकरण त एउटा सामान्य कुरो भन्छु म त। यदि तपाईँ म हामी भए, तपाईँ र म मात्रै होइन, तपाईँ र म हामी भएर अगाडि बढ्यौँ भने, तर हामीले के गरेको छ, म म म मात्रै भनेको छौँ। मैले गरेँ, मैले गरेँ, राम्रो भयो मैले गरेँ, नराम्रो भयो त्यसले गर्दा, त्यसले गर्दा खालि हामी म म म र त्योमा छौँ। तपाईँ र म मिलेर हामी भएर अगाडि बढौँ, कुनै चिज पनि असम्भव छैन यो संसारमा। Nothing is impossible in this world. Impossible भन्ने शब्द मात्रै डिक्सनरीमा छ भन्छु मेरो सिद्धान्तमा चाहिँ म। यदि त्यहाँ इम्पोसिबल लेखेको शब्द तपाईँहरूले देख्नु भएको छ भने म त तपाईँहरूलाई अनुरोध गर्छु, त्यो पढ्दाखेरि आई र एमलाई भिन्दै पढ्नुहोस् त के हुँदो रहेछ हजुर भनिसक्यो त, त्यहाँ इम्पोसिबल छ तर आई र एमलाई भिन्दै पढ्नुहोस् भने मैले आई र एमलाई भिन्दै राखेर पढ्नुहोस् भनिरहेको छु। I am possible भएन, त्यो इम्पोसिबलमै छ र त्यो आई र एमलाई भिन्दै राखेर पढ्नुहोस् त I am possible हुन्छ त्यो। अनि हामी सबै I am possible, I am possible चाहिँ सबै सफल भएनौँ र हामी। तर हामी असम्भव असम्भव भनेर किन अगाडि बढिरहेछौँ? कुनै चिज पनि असम्भव छैन हेर्नुहोस्, तर खाँचो छ परिवर्तनको। त्यो परिवर्तन पहिला मैले मबाट सुरु गर्नुपर्छ, तपाईँले तपाईँबाट, कसैलाई दोष दिने काम छैन। तर हामी नेपाली के भएको छौँ, कुनै काम बिग्रियो त्यसले गर्दा, उसले गर्दा, उसले गर्दा भनेको छौँ। राम्रो हो भने मैले गर्दा। प्लिज त्यो भावना त्यागौँ, अवश्य हामी सफल हुन्छौँ। त्यसले गर्दा असम्भव चिज केही छैन। समस्या हुन्छ, तर हामी समस्यामा के गरेका छौँ? समस्या पर्दा हामी तडपेको छौँ, कराएको छौँ, रोएको छौँ, चिन्तित भएको छौँ, होइन र? सबैजना त्यही हुन्छौँ। अनि अवसर आयो भने खुसी भएको छौँ, आहा भएको छौँ। त्यो समस्यालाई अवसर बनाउन हामी किन नलाग्ने? तपाईँ र मिलेर हामी भएर किन नलाग्ने? अहिले मैले हजुरलाई, अब हजुर अगाडि हुनुहुन्छ, हजुर दुःख पाउनुहुन्छ हेर्नुहोस् है, हजुरलाई 100 रुपियाँ दिएर मैले तालचा किन्न पठाएँ, के के लिएर आउनुहुन्छ?
चाबी र तालचा दुइटै।
मैले तपाईँलाई चाबी ल्याउने भनेको छुइनँ, किन ल्याउनु हो?
चाबी पनि चाहियो।
मैले तपाईँलाई चाबी ल्याउने भनेको छुइनँ, चाबी कसरी आयो?
त्योसँग सम्बन्धित हो।
त्यहीसँग हुन्छ नि त। मैले तपाईँलाई तालचा नि, तपाईँले पछाडि पनि तालचा मात्रै माग्नुभयो, तर उसले के समय दियो? चाबी बेग्लो तालचाको काम छ त। चाबी पनि त्यही चाबी चाहियो कि त्यसमा मिल्ने चाबी चाहियो? त्यसैले तपाईँलाई तालचा किन्न जाँदा तपाईँले चाबी सँगै लिएर आइरहनु भएको छ भने हामीसँग भएको समस्यामा समाधान पनि सँगै आएको हुन्छ। तर हामीले एक अर्कालाई दोष दिएर, हामीले नकारात्मक सोच राखेर हामीले त्यो समाधान खोज्न पाएको छैनौँ। तर सकारात्मक सोच राखौँ, समाधान ती छ। जब समाधान तुरन्त हुन्छ नि, त्यहाँबाट हामीलाई दुईटा फाइदा हुन्छ। एउटा समाधान कसरी गर्ने त्यो उपाय आउँछ भने त्यो समाधान, समस्या समाधान हामीलाई फाइदा हुन्छ, बेफाइदा हुन्छ? फाइदै हुन्छ। भनेपछि त्यो समस्या समाधान गर्दा हामीलाई फाइदा हुन्छ भने हामी त्यो समस्यालाई सकारात्मक हिसाबले किन नसोच्ने? नहुनु त भइसक्यो, फेरि त्यसमा खुट्टा तान्ने अभियान सुरु गर्ने। यसले र त्यसले गर्दा यदि एक्सिडेन्ट भयो भने म त भन्छु मैले गर्दा भएको यही एसपी लोकेन्द्र श्रेष्ठले भएकै हो मात्रै भनिदिनुहोस्। म हो मैले गर्दा भनिदिन्छु। म त त्यो गाडी मैले कुदाएको थिएँ, त्यो रोडमा खाल त मैले बनाएको थिएँ, त्यो बाटो उकालो मैले बनाएको थिएँ, बाटोमा बार थिएन, मैले गर्दा भनिदिनुहोस्। त्यसले गर्दा हाम्रो कलेक्टिभ इफोर्ट हो। दुर्घटना न्यूनीकरण भनेको कुनै एक व्यक्तिले गरेर हुँदैन। हामी सबै यात्री हौँ। पहिला सर्वप्रथम म यात्रा गर्छु भने यात्री हौ अथवा म चालक हौ अथवा म मोटरसाइकल चालक हो अथवा सानो गाडी चालक हो, मेरो यात्राको सुरक्षित जिम्मेवारी पहिला मेरो हो, कर्तव्य मेरै हो। यदि म पैदल यात्रा गर्छु अनावश्यक बाटो काट्छु भने म एक्सिडेन्ट नभए को हुने हो? आएर हान्ने त गाडी हो, मोटरसाइकलले नै हो। तर म असुरक्षित भएर हिँडेको छु भने जिम्मेवार म भइनँ र। त्यसले गर्दाखेरि यो जीवन हामीले त्यसै पाएको छैनौँ है। पहिला आफूले आफूलाई परिवर्तन गरेर घरबाट संस्कारित भएर हाम्रो बालबच्चालाई त भन्दिनँ, अब म त आफै सुरक्षित हुनुहोस्, आफू नै सचेत हुनुहोस् भन्दैछु म त। बिदा एउटा छोराछोरी स्कुलमा बिदा लिन जानु भएको छ, एउटा अभिभावक तीनजनालाई एउटै बाइकमा राखेर ल्याउनु भएको छ, हेलमेट लाउनु भएको छैन भनेपछि म त अब स्कुल कार्यक्रम भइरहेछ, विद्यार्थीलाई भन्न लागिरहेको छु कि प्लिज यदि बुवा आमाले हेलमेट लाउनु भने तिमीहरू बाइक पनि नचढ्ने बाबु नानी भनेको छु। अब त्यो सुरुवात गरेको छु मैले अब नयाँ, किनकि भन्दा भन्दा हामी ट्राफिकको अगाडि मात्रै लाउनु पर्ने, मेरो लागि केही छैन है, म त सबैजना नलाई हेर्नुहोस् भनिदिन्छु, हुन्छ र? त्यसले त्यो आफ्नो लागि हो भनेर हामी किन सचेत भएको छैनौँ? त्यो हामी मानवको सबभन्दा सेन्सिटिभ भनेको टाउकै हो है। खुट्टा भाँचे जोडिन्छ, हेर्नुहोस्, टाउको इन्जर भयो भने त्यो मान्छे कि त पागलै हुन्छ कि त स्पट डेथ हुन्छ कसैले त, किनकि जब सबै चिज घुमाउने मस्तिष्क हो है। त्यसले बाइक किन्नु भएको छ, 3 लाखको 8 लाखको बाइक आइसक्यो, 5 लाखको बाइक चढ्नु भएको छ, तर उहाँहरूलाई खुल्ला रूपमा टाउको देखाउनु पर्ने के होला यो? म त अचम्म लागिरहेको छ। त्यो बाइक सम्झिने बित्तिकै पहिला आफ्नो टाउको सेभ त गर्नुहोस् न हेलमेट लाएर प्लिज। तपाईँहरू यहाँ हुनुमध्ये 90% मोडले बाइक कुदाउनु भएको छ, तपाईँले लाउनु भएकै होला, तर आफूले पनि अरूलाई पनि प्लिज है यो मेरो लागि नै हो भनेर। म त अहिले एउटा सानो उदाहरण दिँदैछु। पहिला हामी अलिक सानो भन्दा यो हुँदाखेरि कुरो गरौँ न, हुन त अहिले पनि बुढो भएको छुइनँ, यहीँ छु। के हुन्थ्यो भन्दा पानी इन्डियामा जाँदाखेरि सब त्यहाँ चप्पल लगाएर हेलमेट नलगाइकन हुरुर कुदेको देख्थेँ। अब अहिले त उतातिर चाहिँ बरु डबल हेलमेट लगाएर हिँड्न थालिसके, हाम्रोमा हेलमेट बोकेर हिँड्छ। अब के गर्ने भन्नुहोस् त? अब हामी संस्कारित भएर अगाडि बढ्दैछौँ कि हामीले आफैले आफैलाई बिगारेका छौँ? त्यो हामी आफैले मनन गर्ने कुरो हो। अब म एक्सिडेन्टमा आउँदैछु। यातायात व्यवसाय र एक्सिडेन्ट भन्ने कुरो र मजदुर भन्ने कुरो तीन चिजले चलेको हुन्छ है। कुनै एक व्यक्तिलाई दोष नदिनुहोस्, दोष मलाई दिनुहोस् भनिसकेँ मैले। यो भनेको मेन मेसिन मेटेरियल तीनटा एमको कम्बिनेसन हो। अहिले यतिले मात्रै चलेको छ, तर म हजुरलाई 4 एमको कुरा गर्छु। पहिला 3 एमको बारेमा भन्छु। यतिमा मात्रै चल्छ भन्ने सिद्धान्त छ। एउटा मेन मानिस, मानिस भन्नाले चालक, यात्रु, व्यवसायी, सरकार, प्रशासन, प्रहरी सबै परिन्छ। त्यो मेनमा पर्यो। त्यो सबै बिच पहिला कोअर्डिनेसन हुन आवश्यक छ। दुर्घटना न्यूनीकरण हुन हेर्नुहोस्, म अहिले लास्टमा फेरि आउँछु। अर्को मैले मेसिन भने, मेसिन भनेको सवारी साधन है, त्यो मोटरसाइकल होस् कि बस होस् कि गाडी होस्, एनिथिङ, त्यो मेसिनमा पर्यो। त्यो हाम्रो अप टु डेट हुनै पर्छ। जब त्यो अप टु डेट हुँदैन अवश्य पनि एक्सिडेन्ट हुन्छ। अर्को मैले मेटेरियल भने, अब सबभन्दा ठुलो कुरो अघि सबैलाई दोष दिनुभयो, कहिले बाटो कस्तो छ कि म त दोष दिन्न है। मेटेरियल भनेको त्यही चिज हो जहाँ हाम्रो गाडी कुद्छ। सडक, त्यो फिजिकल स्ट्रक्चरहरूको कुरो आउँछ। सडकमा बार, खोलामा पुल, सडकमा हम्सहरू के कस्तो छ, हाम्रो सडकमा पैदल यात्री हुने त्यति छ कि छैन, साइकल यात्री हिँड्ने छ कि छैन भने त्यो अवस्था आउँछ। मेन मेसिन मेटेरियल तिन चिजको कुरो गरेँ।
अब अहिले हाम्रो राष्ट्रको अवस्थाले गर्दा हाम्रो रोडै अहिले यतिकै छ भने त्यो रोडले गर्दा हाम्रो एक्सिडेन्ट भयो मात्रै भनेर हामी चुप लागेर बस्ने त, खालि दोष दिने। अब जे छ त्यसलाई म्याक्सिमम युटिलाइजेसन गरेर एक आपसमा हामी सचेत हौँ न। अहिले भएको दुर्घटनालाई त भन्छु 90% दुर्घटना न्यूनीकरण तपाईँ हामी एक त्यसै सकिन्छ, यही अवस्थामा सकिन्छ। तर हामीले आफैले आफैलाई कसरी त वे निकाल्नु पर्यो। र यसमा म आउँछु, मैले तिनवटा एम भने, अर्को एम मैले थपेको छु, त्यो हो मोटिभेसन। अभिप्रेरणाको आवश्यक छ। सर्वप्रथम त अघि यहाँ अध्यक्षजीले भन्नुभएको थियो चालक के हो, ड्राइभर के हो भनेर। म त सबभन्दा बढी सम्मान चालकलाई गर्छु। त्यो चालक हुनु भएन भने म यहाँबाट धनगढी पुग्न सक्दिनँ, यहाँबाट काठमाडौँ पुग्न सक्दिनँ। मोटिभेसन मैले 3 एम थियो, मेन मेसिन मटेरियल र अर्को एम थपेर मोटिभेसन बनाएको छु। हामी आफै त्यो मेन भन्ने जुन अघि ग्रुप भने हामी बिच मोटिभेसन हुन आवश्यक छ, अभिप्रेरित आफैले आफैलाई सचेत भएर। तर सर्वप्रथम हामी सबैले मिलेर चालकलाई सम्मान गर्न आवश्यकता छ, उहाँहरूलाई मोटिभेट गर्न आवश्यक छ। किनकि अघि पूर्वको साथीले भनिसक्नु भएको छ। र स्पेसली पहिला म व्यवसाय साथीमा आउँछु। व्यवसाय साथीहरूलाई मेरो हार्दिक अनुरोध, तपाईँहरूले कति सम्मान गर्नुभएको छ त्यो चालकलाई जसले तपाईँको त्यो त्यत्रो 40 लाख 60 लाखको गाडी कुदाउनु भएको छ। कुनै व्यवसाय साथीले छातीमा हात राखेर भन्नुहोस् त, सायद जिरोमा हुनुहुन्छ होला, चालकलाई सोध्यो भने त्यही भन्नुहुन्छ, तर त्यतातिर म जान्न। त्यो 60 लाखको गाडी तपाईँले एउटा चालक गुरुजी ड्राइभरलाई जिम्मा दिनुभएको छ र उसले त्यो गाडी सुरक्षित साथ कुदायो भने मात्रै तपाईँको व्यवसाय चल्छ। यदि उसले नेग्लिजेन्स गरे तपाईँको ध्वस्त हुन्छ त्यो सबै साधन, तपाईँको व्यवसाय हो त्यो। भने मैले मेरो 60 लाखको गाडी त्यो चालकलाई जिम्मा दिएको छु भने त्यो चालकलाई मैले कति सम्मानित गरेको छु, कति मोटिभेट गरेको छु, आफ्नो छातीमा हात राखेर तपाईँहरू आफै भन्नुहोस्। र त्यो चालकले राम्रो गाडी कुदाइदिएकोले गर्दा मेरो व्यवसाय चलेर आज मैले मेरो घर परिवार र मेरो व्यवसाय चलेको छ भने कसरी सम्झिनु होला? म त 0% होला भन्छु। त्यसैले प्लिज चालकलाई सम्मान गरौँ है, नम्बर 1। नम्बर दोस्रो, हामी यात्रु भएर सबैजना हिँडेको, सबै चालक पनि यात्रा, सबै यात्रु हो। तर जब त्यो बसमा यात्रु गरेको छौँ नि हामी यात्रा, त्यतिखेर सम्पूर्ण यात्रुको स्टेरिङ कसको हातमा छ? तपाईँ चालकको हातमा छ है। र त्यो यात्रुको सबैको यात्रालाई गन्तव्यमा पुर्याउने, सुरक्षित साथ पुर्याउने जिम्मा तपाईँहरूको। तपाईँहरू सानो मान्छे होइन है। जब मान्छे तनावमा स्ट्रेसमा हुन्छ कुनै पनि काम राम्ररी गर्न सकिँदैन। अझ तपाईँहरूको हातमा स्टेरिङ छ, एबिसी र गियर। एबिसी भन्नाले एक्सिलेटर, बी भनेको ब्रेक, सी भनेको क्लच। त्यो एबिसी विथिन अ टाइम अनुसार युज भएन भने गाडी एक्सिडेन्ट हुन्छ, हुँदैन र चालक साथी हो? एक्सिलेटर कतिखेर दबाउने, ब्रेक कतिखेर लगाउने, क्लच कतिखेर लगाउने, गियर चेन्ज गर्ने, त्यही हो नि त हामी सिकेको। एबिसी भन्छ क्या त्यसलाई सिस्टममा, एक्सिलेटर, ब्रेक र क्लचलाई टाइम अनुसार युज गर्न सकेन भने हामी गयौँ। त्यसले गर्दा जब तपाईँलाई त्यो यात्रुले, अब हेर्नु, अब यात्रुमा जान्छु म, अलिक स्पिड कुदायो, ए मेरो पछाडि टाउको ठोक्यो, त्यो ड्राइभर कस्तो रहेछ, अलिक बिस्तारै कुदाएर रोक्यो, मेरोमा छिटो पुग्न त अहिले कति लामो रोकेको, त्यो चालकले कतिखेर पाएको छ त आनन्द। अलिक बढी आम्दानी लिएर आइदियो, सबैले खुसी, ल ल्याइस ठिकै छ भनेर राख्ने, अरू केही भन्नुहुन्न। अलिकति आज कम भयो भने तैँले के स्पिड कुदाएर पेन्सन नबोकी खालि हावामा कुदाएर आइस, यदि त्यतिखेर त्यो भन्ने हो भने पैसा ल्याउँदैन, राम्रो गरिस् ल, आज तैँले बढी नै ल्याएको 1000 रुपियाँ ल भनेर दिनुभयो होला। आजको लागि खुराकी बनाइदिनु भएको छ र त्यो एउटा मोटिभेसन फ्याक्टर हो है। म त्यसमै आउँदैछु फेरि। अर्को म त्यति त्यहीँ जाँदैछु, ट्राफिक प्रहरी प्रशासन सरकार सबैतिर जाँदैछु। हो, त्यो मेसिन औजार हो, हाम्रो सडकको अवस्था त्यस्तै छ, त्यसमा जाँदाखेरि मेसिनरी चिज हो, कहिले लाइट साइड नबोल्न सक्छ, कहिले जाँदा जाँदै केही हुन सक्छ। अब तपाईँ ट्राफिक चेकिङ गर्नुभयो, तपाईँको दिमाग तातिसक्यो, अब ला त्यहाँ त सेतो सेतो पिकअप लगाएको मान्छे छ है, अब भयो पहिले अगाडि झ्याप्प ब्रेक हान्नुहुन्छ, के छ छैन, तपाईँले त झ्याप्प तर्सेर ब्रेक हान्दै तपाईँको एउटा तार खुस्केर साइड लाइट इन्डिकेटर नबल्ने भइसकेको छ, किन तर्सिनुहुन्छ? यो सेतो क्याब भनेको तपाईँहरूलाई फेसिलिटेट गर्ने हो, तपाईँहरूको हाउबुजी होइन, शत्रु होइन, दुश्मन होइन है। यदि सुदूरपश्चिमको सुरुवात हुन्छ तपाईँको के अरे कर्णाली पुलबाट होइन, के चिसापानी, त्यहाँदेखि यता चाहिँ यदि तपाईँहरूमा कुनै पनि सेतो क्याब लाउनेले मिसबिहेभ गर्छ र चेकिङ गर्ने गर्छ भने प्लिज मेरो डाइरेक्ट नम्बरमा फोन गर्नुहोस्, म तयार छु त्यहाँ आएर तपाईँहरूलाई सुविधा दिन प्लस त्यसलाई कारवाही गर्न। त्यहाँ अन्यथा नसोच्नुहोस्, तपाईँहरूको सुविधाको लागि र दुर्घटना न्यूनीकरणको लागि बसेछ, चालकलाई तनाव दिनलाई होइन। त्यसले गर्दा प्लिज मेरो हार्दिक अनुरोध तपाईँ सम्पूर्ण मजदुर साथी, व्यवसायी साथी र उपस्थित सम्पूर्ण यात्रुहरूमा त्यो परिवर्तन मैले एक महिनादेखि सुरुवात गरेको छु, तर समय लागिरहेछ। हो भएको छ, भएको छैन भने तर 100% म पुग्न पाएको छुइनँ है, म आफै भन्दैछु, त्यसमा छुपाउनु पर्ने कुनै कुरो छैन। किनकि खाल्टो खनेर पानी भर्न पनि पहिला खाल्टो खन्नै पर्यो, अनि मात्रै पानी भर्ने पाइन्छ। म अहिले खाल्टो खन्दैछु, जब त्यो खाल्टोमा पानी भरिसक्छ नि सफा हुन्छ। हेर्नुहोस्, यो अहिले पूर्वको साथीहरूले भन्नुभयो, धनगिरी कुरा पनि निकाल्नुभयो, म त भन्छु हो दुर्घटना जिरो बनाउन सकिँदैन होला, न्यूनीकरण अवश्य सकिन्छ। र अर्को एउटा कुरा सम्भव छ है, आज बसमा भन्छु, यहाँ सबै साथीहरू हुनुहुन्छ, स्थानीय सरकार पनि हुनुहुन्छ, उहाँ पनि पहिला मजदुरबाट गइसकेको रहेछ, खुसी लाग्यो। हामी सबै चालक, सहचालक, परिचालक, व्यवसायी, मजदुर, प्रशासन, स्थानीय निकायहरू एउटा चाहिँ प्रण गरौँ न, किन असम्भव छ? हाम्रो सुदूरपश्चिमबाट चल्ने गाडी चाहिँ हामी एक्सिडेन्ट हुन दिन्नौँ र त्यसको लागि हामी सचेत हुन्छौँ भनेर सबैले प्रण गर्नु त ल। असम्भव छ र? के असम्भव छ? छ र? तपाईँ हामी मिलेर म चाहिँ मेरो चालकलाई मोटिभेट गर्छु। अब मेरो चालकलाई बरु एक घन्टा ढिलो पुगौँ न,